त्यहाँ नौटङ्की चाहिँ के देखाइयो तपाईँहरूको नजरमा?
केही नौटङ्की के देखायो भने नेतृत्ववर्गहरूलाई जुन तिनैजना नेतालाई बोलाइएका थिए, ती नेतृत्ववर्गलाई पुरा समय बस्ने गरिकन बोलाइनु पर्थ्यो। जुन राष्ट्रिय मानव अधिकार आयोगले आयोजना गरेको कार्यक्रम जस्तो देखिएन। किन देखिएन भने केही पीडितका संस्थाहरूका अगुवाई गर्ने केही चाहिँ व्यक्तिहरू हाबी देखिए र राष्ट्रिय मानव अधिकार आयोगका त्यहीभित्रका चाहिँ कर्मचारीहरू, केही चाहिँ साथीहरू पनि त्यसमा के देखियो भने एउटा समूहलाई निषेध गर्ने एउटा प्रपञ्च रचियो। यो मानव अधिकार भनेको एउटा लिबर्टी, एउटा स्वतन्त्र नागरिकलाई मानव अधिकारको प्रत्याभूति दिलाउने एउटा निरपेक्ष एउटा संस्थाको रूपमा हामीले लिएका थियौँ र एउटा नेसनल इन्टरनेसनल लेभलमा पनि यसको आफ्नो आइडेन्टिटी थियो। त्यो आइडेन्टिटी भएको संस्थालाई सरकारले अन्डरमाइन गर्ने परिस्थिति रहेको, जुन किसिमको एउटा चाहिँ कार्यक्रममा जुन किसिमको एउटा नौटङ्की जुन देखाइयो नि, त्यसप्रति राष्ट्रिय मानव अधिकार आयोग जवाबदेही हुनुपर्छ। र राष्ट्रिय मानव अधिकार कसको इसारामा चल्यो, कार्यक्रमको जुन मोडालिटी थियो त्यो मोडालिटीमा द्वन्द्व पीडित अरू संस्थालाई पनि दिनु पर्थ्यो, सबैलाई दिनु पर्थ्यो। विभिन्न किसिमका भिक्टिमहरू त भिक्टिमहरूको सञ्जालभित्र त विभिन्न किसिमका संस्थाहरू, व्यक्तिहरू, कोही यातना पीडितहरू, कोही बेपत्ता परिवारका होलान्, कोही मृत परिवारका होलान्, पीडितहरूको चाहिने पीडितहरूको न्यायिक मुद्दाको एउटा इस्युमा एकबद्ध भएको पीडितहरूको चाहिने मनमा भाँचिने र एउटा दरार सिर्जना गर्ने काम जुन अस्तिको आयोजना कार्यक्रमले जुन गर्यो नि।
नमस्कार, स्वागत छ यहाँहरूलाई onlinepana.com मा। आज हामी सङ्क्रमणकालीन न्याय निरूपण सम्बन्धी केही दिन अगाडि राष्ट्रिय मानव अधिकार आयोगद्वारा आयोजित अन्तर्संवाद कार्यक्रमका विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने प्रयास गर्नेछौँ। कुराकानीको लागि द्वन्द्व पीडित राष्ट्रिय सञ्जालका उपाध्यक्ष गोपाल बहादुर शाह हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई सर।
धन्यवाद।
तपाईँहरू सङ्क्रमणकालीन न्याय निरूपण सम्बन्धी राष्ट्रिय मानव अधिकार आयोगले आयोजना गरेको कार्यक्रमलाई चाहिँ बहिष्कार गर्नुभयो नि हो तपाईँहरूले?
यस्तो छ, अब हामीले सङ्क्रमणकालीन न्यायको विषयवस्तुलाई छिटोभन्दा छिटो टुङ्ग्याउनुपर्छ भनेर हामी यो मुद्दाले छिटोभन्दा छिटो टुङ्ग्याएर निरूपण गरेर शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुगाएर अगाडि जानुपर्छ भनेर हामी विगतदेखि अहिलेसम्म लागिरहेका छौँ। तर हाम्रो चाहिँ त्यो राष्ट्रिय मानव अधिकार आयोगले आयोजना गरेको कार्यक्रममा द्वन्द्वपीडित राष्ट्रिय सञ्जाललाई पनि आमन्त्रण गरेका थियो र द्वन्द्वपीडित राष्ट्रिय सञ्जाललाई त्यो कार्यक्रम तयारीको लागि 2 दिन अगाडि पनि बोलाइएको थियो र हामीले क्यामेरा साथीहरू, पदाधिकारी साथीहरूले पनि केही सुझावहरू दिएका थिए र दिइसकेपछि जुन कार्यक्रम आयोजना गरियो त्यो कार्यक्रम आयोजना गरिसकेपछि द्वन्द्वपीडित राष्ट्रिय सञ्जाल नामक एउटा संस्थाले नेपालको सङ्क्रमणकालीन न्यायलाई तार्किक निष्कर्षमा पुगाउनुको निमित्त सङ्क्रमणकालीन न्यायका महत्त्वपूर्ण स्तम्भहरू, महत्त्वपूर्ण चाहिने विचारहरूलाई आफ्नो पोजिसनलाई स्थापित गरेर नेसनल इन्टरनेसनल लेभलमा आफ्नो पोजिसन स्थापित गरेको विशुद्ध एउटा चाहिँ जवाबदेहिता बनाउने एउटा संस्था हो पीडितहरूको साझा सञ्जाल पनि। यो सञ्जाललाई जुन कार्यक्रममा जसरी जुन कार्यक्रममा जुन सञ्जाललाई जुन निषेधित गर्ने जुन एउटा प्रपञ्च रचियो, त्यो प्रपञ्च के हो त भन्ने कुरामा हामीलाई एउटा कौतूहलता सिर्जना भएको। द्वन्द्वपीडित राष्ट्रिय सञ्जाल पीडितको एउटा साझा सङ्गठन हो, यसको आफ्नै नेटवर्क छ। 7वटा प्रदेशमा 7वटा चाहिँ प्रदेश प्रमुखहरू छन्, प्रदेश समितिहरू छन्, केन्द्रमा कमिटीहरू छ। यो सञ्जालले चाहिँ नेसनल इन्टरनेसनल लेभलसम्म आफ्नो सङ्क्रमणकालीन न्यायका विषयवस्तु उठान गरेर मुद्दालाई आजसम्म जोगाइरहेको चाहिँ एउटा चाहिँ संस्था पनि हो र त्यो संस्थामा आबद्ध भएका पदाधिकारी साथीहरूको पनि आफ्नो इतिहास छ। विगत लामो समय 15-20 वर्षदेखि यो सङ्क्रमणकालीन न्यायमा
भनेको तपाईँहरूलाई आपत्ति चाहिँ एनएचआरसीले राष्ट्रिय सञ्जाललाई चिनेन भन्ने हो कि द्वन्द्व पीडितलाई चिनेन भन्ने चाहिँ हो? प्रश्न बताउनु पर्यो नि। तपाईँको कुराले त हाम्रा पदाधिकारीलाई चिनेन, राष्ट्रिय सञ्जाललाई चिनेन, तर मूल मुद्दा त जसले सङ्क्रमणकालीन न्यायको कुरा उठाउनुहुन्छ तपाईँहरूले द्वन्द्व पीडितलाई चिने कि चिनेन भन्ने राख्नुपर्ने होइन र?
यस्तो छ, द्वन्द्वपीडित राष्ट्रिय सञ्जाल सिबिएनए भनेको एउटा संस्था हो, द्वन्द्व पीडितकै प्रतिनिधित्व गर्ने संस्था हो। व्यक्ति गौण भनेको, व्यक्ति भनेको गौण हो, त्योभित्र पदाधिकारी सदस्य साथीहरू हुनुहुन्छ होला, तर द्वन्द्वपीडित राष्ट्रिय सञ्जाल सिबिएनए भन्ने संस्थालाई, द्वन्द्वपीडितको सङ्घ संस्थालाई बोलाएर उनीहरूको प्रतिनिधित्व गर्ने गरिकन सुझावहरू दिने, आफ्नो अन्तर्संवाद कुराहरू नेताहरूका राख्ने भन्ने एउटा चाहिँ जुन एक किसिमको एउटा तयारी थियो, उहाँले तयारी गर्नुभयो। त्यो तयारी मुताबिक जुन राष्ट्रिय मानव अधिकार आयोगले आयोजना गरेको कार्यक्रम जस्तो देखिएन। किन देखिएन भने केही पीडितका संस्थाहरूका अगुवाई गर्ने केही चाहिँ व्यक्तिहरू हाबी देखिए र राष्ट्रिय मानव अधिकार आयोगका त्यहीभित्रका चाहिने कर्मचारीहरू, केही चाहिँ साथीहरू पनि त्यसमा के देखियो भने एउटा समूहलाई निषेध गर्ने एउटा प्रपञ्च रचियो जस्तो लाग्छ हामीलाई। त्यो गरिनु भनेको के हो भने अब पात्र, यसो हामी पात्रहरूप्रति जाँदैनौँ।
त्यो पात्रहरू चाहिँ को को थिए बताइदिनु न प्रष्टसँग।
त्यो के अरे चाहिँ बिल्कुल एउटा कुरा के हो भन्नुहुन्छ भन्दाखेरि ती पात्रहरूभन्दा पनि राष्ट्रिय मानव अधिकार जस्तो चाहिँ एउटा संवेदनशील एउटा चाहिँ संवैधानिक चाहिँ एउटा आयोग जस आयोगलाई अहिले राष्ट्रले, अहिले नेपाल सरकारले आयोगलाई कमजोर बनाएर सरकारको अन्डरमा ल्याउने प्रपञ्च रचेर राष्ट्रिय मानवाधिकार आयोगलाई कमजोर बनाउने खेलमा लागेको थियो। त्यो मानवाधिकार भनेको एउटा लिबर्टी, एउटा स्वतन्त्र नागरिकलाई मानवाधिकारको प्रत्याभूति दिलाउने एउटा निरपेक्ष एउटा संस्थाको रूपमा हामीले लिएका थियौँ र एउटा नेसनल इन्टरनेसनल लेभलमा पनि यसको आफ्नो आइडेन्टिटी थियो। त्यो आइडेन्टिटी भएको संस्थालाई सरकारले अन्डरमाइन गर्ने परिस्थिति रहेको र द्वन्द्वपीडित राष्ट्रिय सञ्जाललाई बारम्बार सरकारलाई हामीले के जवाबदेही बनाएको थियो भने मानवाधिकार आयोगलाई प्रेस स्वतन्त्रता र मानवाधिकारलाई कमजोर नबनाऊ है, नागरिकको मुख थुन्ने काम नगर है भनेर हामीले बारम्बार राष्ट्रिय मानवाधिकार आयोगलाई कमजोर नबनाऊ भन्ने हामीले चाहिँ राष्ट्रिय सञ्जालले एडभोकेसी गर्यो। त्यो सञ्जाललाई जो पीडितको एक बिल्कुल विशुद्ध संस्था हो, न्यायको एडभोकेसी गर्ने, पीडितलाई न्याय सम्पादन गर्ने सेवामा जवाबदेही बनाउनको निम्ति सरकारलाई जवाबदेही बनाउनको लागि एउटा विशुद्ध एउटा संस्था हो पीडितको। त्यो संस्थालाई राष्ट्रिय मानवाधिकार आयोगको आयोजना गर्ने कार्यक्रममा आमन्त्रण नगरिनु, उसलाई चाहिँ मञ्चमा नबोलाइनु र उसलाई नबोलाइनु भनेको बडा चाहिँ एउटा यसप्रति हाम्रो गम्भीर आपत्ति हो, गम्भीर आपत्ति हो। तर त्यो कुरा चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले बुझ्नु जरुरी थियो या राष्ट्रिय मानवाधिकारको व्यवस्था थियो, त्योभित्र पनि कुनै फ्याक्टरले त्यहाँ एउटा चाहिँ प्ले गरे कि भन्ने हाम्रो आशंका हो।
त्यो कार्यक्रमको प्रभावकारिता चाहिँ कस्तो रह्यो? तपाईँहरूलाई त मञ्च नै प्रदान गरिएन, हाम्रो कुरा राख्नै दिएन भन्ने तपाईँहरूको आपत्ति त आफ्नो ठाउँमा छ, त्यो कुरा तपाईँले राख्नु नै भयो। सँगै कार्यक्रम चाहिँ कस्तो रह्यो तपाईँहरूको नजरमा?
अब सबैभन्दा पहिला दुईवटा, म यसलाई दुई किसिमले हेरिरहेको छु। एउटा जुन इन्टेन्सनले राष्ट्रिय मानवाधिकार आयोगले, त्यसमा पनि आयोग र राष्ट्रिय मानवाधिकार आयोगको के अरे अध्यक्ष श्रीमान को अनुपराज शर्माले जुन नेपालको सङ्क्रमणकालीन न्यायलाई तार्किक निष्कर्षमा टुङ्ग्याउनुपर्छ र सङ्क्रमणकालीन न्यायका महत्त्वपूर्ण स्टेक होल्डर भनेको दण्ड पीडित हुन् र दण्ड पीडितका सङ्घ संस्थाहरूलाई पनि आमन्त्रण गराएर, उनलाई नै आमन्त्रण गराएर के अरे राष्ट्रिय राजनीतिक दलका नेतृत्वहरूमा आफ्ना कुराहरू राख्नको निम्ति एउटा जुन आयोजना गरे हो त्यो हाम्रो सकारात्मक पक्ष हो। अब त्यसप्रति हाम्रो शङ्का गर्नुपर्ने के अरे जाने स्थिति के हो भने जुन किसिमको एउटा चाहिँ कार्यक्रममा जुन किसिमको एउटा नौटङ्की जुन देखाइयो नि, त्यो त्यसप्रति राष्ट्रिय मानवाधिकार आयोग जवाबदेही हुनुपर्छ र राष्ट्रिय मानवाधिकार कसको इसारामा चल्यो?
त्यहाँ नौटङ्की चाहिँ के देखाइयो तपाईँहरूको नजरमा?
केही नौटङ्की के देखायो भने नेतृत्ववर्गहरूलाई जुन तिनैजना नेतालाई बोलाइएका थिए ती नेतृत्ववर्गलाई पुरा समय बस्ने गरिकन बोलाइनु पर्थ्यो, सुन्ने पीडितहरूका आवाजहरूलाई सुन्ने हिसाबले बोलाइनु पर्थ्यो र सुरु बोलाइनु पर्थ्यो। त्यो त्यसरी नगरिकन नेपाली काङ्ग्रेसका सभापतिलाई बोलाइयो, आउनुभयो, 5-10 मिनट बस्नुभयो र 5-10 मिनट कुरा राखेर जानुभयो भने उहाँलाई त्यो कार्यक्रम अवधिभरि चाहिँ एउटा कुरा के भन्दाखेरि चाहिँ उहाँलाई बसाउनु पर्थ्यो, त्यो बसाइएन। र अनि भिक्टिमहरूको चाहिँ आवाज के आयो भने उहाँले बस्नु पर्थ्यो, कुरा सुन्नु पर्थ्यो भन्ने कुरा आयो, हुटिङ आयो होइन। त्यसले कुरा के छ, कार्यक्रमलाई एउटा के देखायो, खल्लो पनि देखायो, एउटा त्यो गल्ती हो। अर्को जुन कार्यक्रमको जुन मोडालिटी थियो त्यो मोडालिटीमा द्वन्द्व पीडितका अरू संस्थालाई पनि दिनु पर्थ्यो, सबैलाई दिनु पर्थ्यो। विभिन्न किसिमका भिक्टिमहरू त भिक्टिमहरूको सञ्जालभित्र त विभिन्न किसिमका संस्थाहरू, व्यक्तिहरू, कोही यातना पीडितहरू, कोही बेपत्ता परिवारका होलान्, कोही मृतक परिवारका होलान्, कोही विस्थापित परिवारका होलान्, ती सबैको प्रतिनिधित्व गर्ने संस्थालाई पनि त्यहाँ एउटा के अरे जाने एउटा जाने अवसर दिनु पर्थ्यो, आफ्नो कुरा राख्ने अवसर दिनु पर्थ्यो। त्यो अन्तर्संवाद भनेको। तर अन्तर्संवादको नाममा के अरे पीडितहरूको चाहिने पीडितहरूको न्यायिक मुद्दाको एउटा इस्युमा एकबद्ध भएको पीडितहरूको चाहिने मनमा भाँचिने र एउटा दरार सिर्जना गर्ने काम जुन अस्तिको आयोजना कार्यक्रमले जुन गर्यो नि, त्यो चाहिँ त्यसप्रति हाम्रो गम्भीर चासो हो, गम्भीर चिन्ता हो। र त्यसले राष्ट्रिय मानवाधिकार आयोगको चाहिने जुन अहिलेको बनिरहेको क्रेज छ नि, त्यो क्रेजले राष्ट्रिय मानवाधिकार आयोगले भिक्टिमको लागि चाहिँ आयोजना गरेको कार्यक्रममा के अरे अन्तर्संवाद गर्ने कार्यक्रम आयोजना गर्ने कार्यक्रममा अनि यहाँ चाहिँ अलिकति डिभिजनको सङ्केत दियो है भन्ने जुन बाहिर जुन आयो नि, त्यसले राष्ट्रिय मानवाधिकार आयोगलाई के अरे चाहिँ गम्भीर चाहिँ एउटा चाहिँ अप्ठ्यारो परिस्थिति सिर्जना भयो एउटा। अर्को कुरा राज्यले मानवाधिकार आयोगलाई कमजोर बनाइरहेको स्थितिमा यस्तो किसिमको चाहिँ दुष्प्रयास गर्ने जुन त्यहाँभित्र पनि एउटा बिचौलिया शक्तिहरूले खेल खेले होलान्, त्यो खेलिसकेपछि झनै कमजोर बनाएपछि
भनेको राष्ट्रिय मानवाधिकार आयोग नै राज्यबाट प्रायोजित भयो भन्ने कुरा हो तपाईँको।
अब मलाई जहाँसम्म लाग्छ राज्यबाट प्रायोजित चाहिँ नि होला या नहोला आफ्नो ठाउँमा शङ्का पनि छ, नहोला पनि भन्ने सक्छ, होला भन्ने जस्तो पनि दुइटै कुरा आउन सक्छ त्यहाँभित्र। तर त्यहाँ के हो भने त्यो अपूर्णता भयो कि किन अपूर्णता भयो भनेर भन्नुहुन्छ भन्दाखेरि नागरिक समाज नेपालको चाहिने सङ्क्रमणकालीन न्यायमा पीडितहरूको चाहिने मुद्दालाई सबैभन्दा ठुलो चाहिने जवाबदेही खबरदारी गर्ने, हामी भिक्टिमहरूलाई चाहिने इम्पावरमेन्ट के अरे चाहिने अलिकति चाहिने सहज के अरे चाहिने यो मुद्दालाई फेसिलिटेट गरिदिने जुन संस्था छ सिभिल सोसाइटीहरू, त्यो सोसाइटीलाई पनि निषेध गर्यो एउटा। अर्को कुरा भिक्टिमका अरू संस्थाहरू थिए, जस्तै सिबिएनएलाई चिनेन हामीले भन्यौँ भन्ने गऱ्यौँ। सिबिएनए भनेको के हो भने कन्फ्लिक्ट भिक्टिम नेसनल एलायन्स, जुन द्वन्द्व पीडित राष्ट्रिय सञ्जाल भनेको द्वन्द्व पीडितहरूको चाहिँ साझा सङ्गठन सञ्जाल हो। त्यो सञ्जाललाई चिनेन, जसले सञ्जालको आफ्नो इतिहास छ, आफ्नो चाहिँ एउटा मोडालिटी छ, आफ्नो पोजिसन छ, त्यो पोजिसनलाई चिनेन एउटा, त्यहाँ त चिनेन। अर्को कुरो नागरिक समाजलाई पनि बोल्ने जुन एउटा आफ्नो विचारहरू राख्ने काम पनि नेताहरू कहाँसँग राखिदिने काम थियो, त्यो पनि गर्न सकेन। त्यो भयो, त्यो गर्यो। त्यो यसमा हामीले किन शङ्का गऱ्यौँ भन्दाखेरि हिजो सरकारले चाहिँ नि के अरे चाहिँ कानुन मन्त्रालयले कानुन मन्त्रीकै के अरे चाहिँ आयोजनामा मन्त्रीजी नै आफै आयोजक भएर बोलाएको परामर्शको कार्यक्रम जाने कार्यक्रममा मानवाधिकार कर्मीलाई पनि बोलाइएन। त्यही कार्यक्रम अन्तर्संवाद कार्यक्रममा पनि नागरिक समाजका साथीलाई पनि बोलाइएन र पीडितको प्रतिनिधित्व गर्ने संस्थाहरूलाई पनि त्यहाँ छुट्याइयो भने कुन फ्याक्टरले काम गरिरहेको छ? मानवाधिकार आयोगलाई जाने एउटा कमजोर बनाउने शक्तिहरू त्यो खेल खेल्यो कि त्यहाँभित्र? त्यो खेल खेल्ने शक्तिहरू भिक्टिमकै सङ्घ संस्थाका साथीहरू पनि होलान्, नागरिक समाजका केही साथीहरू पनि होलान्, अथवा मानवाधिकार आयोगकै केही कर्मचारी पनि होलान्, छन्, आशंका छन्, त्यहाँभित्र होलान्, निषेधित गर्ने।
होलान् कि छन्, आशंकाको कुरा नगरौँ न, छन् भने तपाईँलाई के लाग्छ को छन् त्यो त भन्नु पर्यो नि त।
अब यस्तो छ, फलाना छन् उस छन् भन्ने कुरामा सरकारले त्यहाँभित्र पनि फ्याक्टर होला नि, ती फ्याक्टरले काम गरे हो जस्तो हामीलाई लाग्यो, शङ्का लाग्यो।
जस्तै तपाईँहरू जस्तै पीडितहरूले नि, जो द्वन्द्व पीडित नै हुनुहुन्छ, सङ्क्रमणकालीन न्याय उहाँहरूको पनि इस्यु हो, केही पीडितहरूले त्यही कार्यक्रममै पनि सम्बोधनको क्रममा आफ्नो कुरा पीडा व्यक्त गर्ने क्रममा पनि खास गरेर नागरिक समाज वा एनजिओ आइएनजिओहरू, सामाजिक सङ्घ संस्थाहरू जसले सङ्क्रमणकालीन न्यायको मुद्दा उठान गर्नुहुन्छ उहाँहरूलाई त बिचौलिया बनेको भन्ने आरोप लगाएको कुरा त सुन्नुभयो होला। के बिचौलिया नै हुन् नागरिक समाजहरू, एनजिओहरू?
यस्तो छ, त्यो कसैलाई चित्त बुझ्दा नागरिक समाज मानवाधिकार कर्मीहरू एकदमै
तर त्यो त द्वन्द्व पीडितले नै भनेका हुन् नि।
सुन्नु न, केही सर्वे सर्वा हुन्, उहाँहरू नै सबै कुरा हुन् भनेर भन्ने, कसैलाई चित्त नबुझ्दाखेरि उनीहरूले आफ्नो अनुकूलको चाहिँ भिक्टिमलाई प्रयोग गर्न सकेन, सरकारसँग नजिक हुने, दलसँग नजिक हुन सक्ने स्थिति सिर्जना भएन भने त्यहाँनिर खेल खेल्ने जुन परम्परा नेपालको चाहिँ एउटा सङ्क्रमणकालीन न्यायको चाहिँ एउटा जाने के अरे चाहिँ यो एउटा फेजमा जुन शक्तिहरूले खेल खेलिरहेको छ नि उठान बन्नु, त्यो शक्तिहरूले खेल खेल्यो। तपाईँले एउटा कुरा भन्छु मैले बारम्बार भन्ने आएको कुरा हो, अहिले सरकारले सरकारसँग नजिक भएको चाहिने भिक्टिमहरू, सरकारसँग नजिक भएका मानवाधिकार कर्मीहरू, नागरिक समाजहरूलाई विभिन्न बहानामा ध्रुवीकरण गर्ने खेलहरू भइरहेका छन्। ती ध्रुवीकरण गर्ने खेलमा लागेका साथीहरूलाई पनि म विनम्रपूर्वक आग्रह गर्न चाहन्छु, ठिक छ, उहाँहरू कुनै दलसँग, भिक्टिमहरू पनि दलसँग आबद्धता हुनुहोला, नागरिक समाज पनि कुनै दलसँग आबद्धता हुनुहोला, होइन, के अरे मानवाधिकार कर्मी दलसँग आबद्धता हुनुहोला, तर यो सामाजिक न्यायको मुद्दा, सङ्क्रमणकालीन न्यायको मुद्दामा राजनीतिकरण गरेर दलीय पार्टीगत हिसाबले, कसैको व्यक्तिगत हिसाबले चाहिँ गएर यो मुद्दालाई चाहिँ खेल्ने काम गरियो भने गम्भीर दुर्घटना हुने सम्भावना देखिन्छ नेपाललाई। यो मैले राजनीतिक दलका नेताहरूलाई, नेपाल सरकारलाई र आम जनसमुदायलाई म आह्वान गर्न चाहन्छु, नेपालको सङ्क्रमणकालीन न्यायलाई एउटा राजनीतिक के अरे सत्ताको सौदाबाजी गर्ने टुलको रूपमा प्रयोग गरिरहेछन्, अझ पनि प्रयोग गर्दैछन्। अहिलेको यो सेरोफेरोको सिनारी, अहिले वर्तमान सरकार, वर्तमान राजनीतिक दलको चाहिँ एउटा चाहिँ जुन पोजिसन देख्छौँ नि, त्यो पनि राजनीतिक चाहिँ एउटा सत्ता सौदाबाजीको खेलको रूपमा यसलाई लिइरहेका छन्। हामीले गम्भीर रूपमा लिइरहेका छौँ हामीले यसलाई। ठिक छ, अस्ति प्रचण्डजीले बोल्नुभयो, शेरबहादुरजीले बोल्नुभयो, माधव नेपालजीले बोल्नुभयो, उहाँको कुरामा कुनै चाहिँ हामीले चाहिँ कमेन्ट गर्दैनौँ, तर व्यवहारमा उहाँले गर्ने एक्टिभिटीमा गम्भीर चाहिँ हाम्रो शङ्का छ भन्न चाहन्छु।
हामी कुराकानीको अन्त्यमा पनि छौँ। मैले अन्तिम प्रश्न राख्न चाहेँ यहाँलाई। तपाईँहरूले मानव अधिकार आयोगकै भूमिकामाथि प्रश्न चिन्ह उठाउँदै गर्दा खास गरेर त्यो अन्तर्संवाद कार्यक्रममा द्वन्द्व पीडित राष्ट्रिय सञ्जालको सहभागिता नै औपचारिकतामा मात्रै सीमित थियो भन्ने कुरा आउँछन्। यहाँहरूकै अध्यक्ष उपस्थित हुनु भएन, महासचिव हुनु भएन, धेरै तपाईँहरूसँग जोडिनुभएका पीडितहरू उपस्थित हुनु भएन। तपाईँहरूको नीतिगत थियो उपस्थित नहुने अथवा तपाईँहरूलाई पहिल्यै सङ्केत थियो यो कुरा?
होइन, यो एकदमै होइन। यसमा के थियो भने द्वन्द्वपीडित राष्ट्रिय सञ्जाललाई राष्ट्रिय मानवाधिकार आयोगले बोलायो, मैले अघि नै भनिसकेँ, बोलाएकै हो। र अध्यक्षजीको अर्को कार्यक्रम भएको हुनाले वरिष्ठ उपाध्यक्ष मलाई चाहिँ कार्यक्रमको चाहिँ कार्यक्रममा तपाईँले चाहिँ प्रतिनिधित्व गर्नुहोला भन्ने मलाई भनेको थियो र म लगायत केही साथीहरू, सबै साथीहरूलाई मैले इन्भिटेसन गरेर बोलाएको पनि थिएँ त्यो कार्यक्रममा।
अब त्यहाँ कार्यक्रम बोलाउँदाखेरि द्वन्द्वपीडित राष्ट्रिय सञ्जालको चाहिँ प्रतिनिधित्व गर्ने सवालको कुरामा त्यहाँ के थियो भने त्यहाँभित्रको चाहिँ एउटा रुटिन, त्यहाँभित्रको एउटा चाहिँ व्यवस्थापकीय पक्ष हेर्दाखेरि के थियो भने निषेध गर्ने देखियो। र हाम्रा केही साथीहरू द्वन्द्वपीडित राष्ट्रिय सञ्जालभित्र दुईटै खालका पीडितहरू छन्, राज्य पक्षद्वारा पीडित, विद्रोही पक्षद्वारा पीडित चाहिँ परिवारका साथीहरूको सङ्गठन हो यो। यो सङ्गठनका साथीहरूले पनि के भने भन्दाखेरि यहाँ चाहिँ बेपत्ताको कुरा मात्रै उठाइयो, मृतकको मात्रै कुरा आयो, यातनाको कुरा उठेन, बलात्कारको कुरा उठेन, सबै कुरा उठाउनको निमित्त पनि एउटा सबैका सङ्गठनहरू थिए, त्यसलाई पनि प्रतिनिधित्व गराइनु भन्ने आवाजहरू उठ्यो। त्यो भएको हुनाले राष्ट्रिय सञ्जालको व्यक्तिगत गर्नु कुरा, राष्ट्रिय सञ्जालको प्रतिनिधित्वको सवालमा त्यहाँ चाहिँ बोलाइएन भन्ने कुरामा हाम्रो चासो हो। चिनिएन राष्ट्रिय मानव अधिकार आयोगलाई, जो कि राष्ट्रिय मानव अधिकार आयोगलाई सरकारले कमजोर बनाउँदैछ, अटर्नी जनरलको अन्डरमा लिँदैछ, त्यो गम्भीर के अरे चाहिँ एउटा विचलन हुन्छ। यसले चाहिँ नेपाललाई चाहिँ एउटा असफल राष्ट्रमा डोल्याउँछ, एउटा लिबर्टी, एउटा स्वतन्त्र नागरिकको के अरे चाहिँ आवाजलाई बन्द गर्ने काम राज्यले गर्दा त्यो गम्भीर छ, त्यसको लागि जवाबदेहिता चाहिन्छ, त्यसलाई खबरदारी गर्नुपर्छ भनेर द्वन्द्वपीडित राष्ट्रिय सञ्जालले सधैँ नै पहरेदारीको काम गर्यो। तर के अरे चाहिँ अस्ति आयोजना गर्ने कार्यक्रममा, अन्तर्संवाद गर्ने कार्यक्रममा जुन किसिमको चाहिँ एउटा राष्ट्रिय सञ्जाल त्यो सङ्गठनलाई मानव अधिकार आयोगले चिनेन, त्यहीभित्र कहीँ फ्याक्टरले खेलेर मानव अधिकार आयोगलाई पनि कमजोर बनाउने अनि कमजोर बनाउने भिक्टिमहरू बिचमा पनि अझ एउटा नीतिगत कुरामा न्यायिक मुद्दामा एक ठाउँमा आइरहेको चाहिँ सङ्गठनमा पनि एउटा दरार सिर्जना जुन काम जुन गरियो नि, त्यो कार्यक्रम गऱ्यौँ, त्यसमा हाम्रो गम्भीर चासो हो, चिन्ता हो। यस्तो नगर्नको निमित्त, यसप्रति सजग हुनको निमित्त, यस्ता क्रियाकलापमा अगाडि बढाएर खेलेर मुद्दालाई कमजोर बनाउनेतिर केही साथीहरू लाग्नु भएको छ होला, लाग्नुभएको होला, लाग्नु कोसिस गरिरहनु भएको छ होला। उहाँहरूलाई राष्ट्रिय राजनीतिक दललाई म द्वन्द्वपीडित राष्ट्रिय सञ्जालको वरिष्ठ उपाध्यक्षको हिसाबले म के भन्न चाहन्छु भने देशलाई असफल राष्ट्र नबनाउँ, देशलाई शान्ति सम्झौता अनुसार नेपालको द्वन्द्व व्यवस्थापन शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुगाउन सबै एक ठाउँमा आउँ, हातेमालो अगाडि लिएर सहमति सहकार्य र एकताको भावनाबाट हामी अगाडि जाउँ। जसरी 12 बुँदे समझदारी गरियो त्यसरी सङ्क्रमणकालीन न्यायको चाहिँ अन्तिम पाटो जुन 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 एउटा चाहिँ शान्ति प्रक्रियाको चाहिँ अन्तिम पाटो जुन न्यायिक निरूपण गर्ने, पीडितलाई न्याय दिने र पीडितलाई कारवाही गर्ने जुन प्रक्रिया जुन छ त्यसलाई बलियो बनाउनुको निमित्त विद्यमान सरकारले टिआरसी एक्टको चाहिँ एमेन्डमेन्ट जुन ऐन संशोधन छ त्यो ऐन संशोधन गरेर बेपत्ता पार्ने कार्य अपराधीकरण हो भनेर ऐनमा ल्याउनु पर्यो। यौनजन्य हिंसामा परेका पीडितहरूलाई चाहिँ परेका पीडितलाई न्याय दिनु पर्यो र अपराधीलाई कारवाही गर्नु पर्यो भन्यो ल्याउनु पर्यो। र अनि द्वन्द्वमा हिजो चाहिँ बाल बालिकालाई प्रयोग गरेका थिए, त्यो किसिमको एक किसिमको युद्ध अपराध हो। आज बाल के अरे बाल सैनिकलाई प्रयोग गरेका थियो हिजो द्वन्द्वमा, त्यो पनि अपराध हो। त्यस्तो गरिनु हुँदैन। अबको दिनहरूमा यो चाहिँ यस्तो गरिने छैन, ग्यारेन्टी अफ नन रिपिटेसन, यस्तो प्रक्रिया दोहोरिने छैन भन्ने सुनिश्चितता गर्नको निमित्त राष्ट्रिय राजनीतिक दलका नेताहरूलाई, नेपाल सरकारलाई म यही तपाईँको मिडियाबाट हार्दिक आह्वान गर्दछु र द्वन्द्वपीडित राष्ट्रिय सञ्जालले यी नेताहरूमा, सरकारमा समयमै सद्बुद्धि ल्याओस् भन्ने मेरो आफ्नो अभिव्यक्ति दिन चाहन्छु।
हवस्, आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, विचार राख्नुभयो, सुसूचित गराइदिनु भयो। जो सङ्क्रमणकालीन न्यायको विषयमा चासो राख्नुहुन्छ, उहाँ न्यायको लागि पर्खिरहनु भएको छ, उहाँहरूलाई केही भए पनि हाम्रो कुराकानीले सहज भयो होला यो वातावरण बुझ्नको लागि भन्ने अपेक्षा गर्दै अहिलेलाई बिदा लिन्छौँ। धन्यवाद।
धन्यवाद, यहाँलाई पनि धन्यवाद।